सम्माननीय सभामुख महोदय, यो खर्च कटौती विनियोजन प्रस्ताव एउटा कर्मकाण्डी प्रस्ताव हो, किनकि यो जसी हाथीको दाँत खाने एउटा हुन्छ, देखाउने अर्को हुन्छ। मन्त्रीज्यूहरूले त बजेट विनियोजन गर्दाखेरि उहाँ सम्झाउनु चाहिँ मेरो निजी सम्पत्ति छ, पुर्खाले अर्जेको सम्पत्ति छ, आफ्नै दाजुभाइमा बाँटौँ, किनकि 20-22 जना दाजुभाइ हुनुहुन्छ मन्त्रीजीहरू, 20-22 जना उहाँ एउटै सगोल एउटै पूर्वजको हुन्छ, तब न एउटै सरकारमा हुन्छ। त्यस कारणले प्रधानमन्त्रीदेखि र बढीसम्म कोलिसनको दलको नेताको क्षेत्रमा बजेट राखौँ। त्यस कारणले म एक पुष्ट लास्टमा म सबै खर्च कटौती लास्टमा बजेट यहीँ चाहन्छु, सभामुखलाई पूर्व जानकारी गराउँछु। बजेट चाहन्छु किनकि सांसदलाई यदि बजेट लोकेसन हो भने उहाँको अनुहार हेर्नलाई हामी सांसद बन्या होइन, जनताको विकासको लागि, जनताको मार्गका लागि हुन्छु। अब म कुरा सम्बन्धित मन्त्रालयसँग गर्न चाहन्छु। पहिला कानुन तथा न्याय मन्त्रालयको बारेमा भन्न चाहन्छु। कानुन तथा न्याय मन्त्रालय गान्धीले भनेको थियो, गान्धी मतलब महात्मा गान्धी। महात्मा गान्धीले के भन्नुभएको थियो भने कुनै पनि देशको जनतालाई शिक्षा, स्वास्थ्य र न्याय सहज र सुलभ पहुँच हुनुपर्छ, त्यसलाई फ्रीमा दिनुपर्छ। तर हाम्रो देशको न्याय प्रणाली महँगो छ। न्याय बलियोको लागि जो एउटा फिलोसफरले भनेको छ कि माकुराको जालो हो, जसलाई साना किरा मकोरा त्यो माकुराको जालोमा अल्झेर मर्छ र ठुलाले बाल भागु चित्तल त्यसलाई चिडेर अगाडि बढ्छ। अहिले नेपालीका त्यही भइरहेछ। मैले एउटा आग्रह गर्न चाहन्छु, सिपाही बन्नलाई दौड्नु पर्छ, इभन लिखित जम्मा 8 क्लास पासको सर्टिफिकेट माग्छ, त्यहाँ पनि लिखित परीक्षा हुन्छ लोकसभाको प्रतिनिधिको रोबरोमा। तर न्यायाधीश बन्नलाई चाहे उच्च अदालतको चाहे जिल्ला अदालतको चाहे सर्वोच्च अदालतको लागि जाँच लिनु पर्दैन, किनकि उहाँ दलको सिफारिस भएपछि सर्वयामी हुन्छ। त्यस कारणले मेरो माग छ, यहाँ सैद्धान्तिक माग छ, किनकि न्याय परिषद विघटन हुनुपर्छ। न्याय परिषदको औचित्य र आवश्यकता छैन। न्याय परिषद एउटा सिन्डिकेट हो, त्यो सिन्डिकेट प्रणालीलाई समाप्त गर्नुपर्छ, किनकि यो पोलिटिकल सिन्डिकेट हो। न्याय दोस्रो कुरा म बारम्बार भन्छु कि नेता र न्यायाधीशको मोबाइलको कल डिटेल सार्वजनिक होस्। म सुन्दै आइरहेको छु कि कानुन मन्त्रीजी बिहान बिहानै कसैको मुद्दा छ भने जिल्ला छ भने एक नम्बर न्यायाधीशलाई फोन गर्नुहुन्छ, उच्चमा छ भने मुख्य न्यायाधीशलाई फोन गर्नुहुन्छ, सर्वोच्चमा सम्बन्धित न्यायाधीशलाई फोन गर्नुहुन्छ। त्यस कारणले म सदन मार्फत माग गर्न चाहन्छु, कानुन मन्त्रीजीको कल डिटेल बाहिर आओस् कि न्यायाधीश उहाँ कुरा किन गर्ने? कुरा यदि छ भने न्याय परिषदको उहाँको प्रधान न्यायाधीश न्याय परिषदको अध्यक्ष हुन्छ, जिल्ला न्यायाधीश सदस्य हुँदैन, चाहे उच्च हुँदैन। न्यायले प्रभावित पार्न पाइँदैन। न्याय कानुनको अनुसार छ, कानुन राज्यको मान्यतामा न्याय कानुन र संविधानले निर्धारण गरेको अनुसार हुनुपर्छ। अनि त्यस कारणले प्रमुखले उठाउनुपर्छ, कल डिटेलमा माग्छु, कल डिटेल लाउनुहोस्, त्यसमा यदि गल्ती भयो भने म संसद पद त्याग गर्छु। म एमालेको सचेतकजीलाई ध्यान दिएर आकृष्ट गराउन चाहन्छु। मलाई पनि थाहा छ नि, हामी पनि यही संसदको चारचोटि सदस्य हो, म कसैलाई आरोप लगाएको होइन, त्यतिकै थाहा नपाइकन आरोपमा लगाउँदैन। एउटा कुरा
मान्य सदस्य, नाम नतोकिकन तल नदेखाइकन आफ्नो कुराहरू स्वाभाविक ढङ्गबाट समयभित्र राख्नुहोला।
होइन, उहाँले बिचमा बोल्दाखेरि त्यसकारण मैले के भन्न खोजेको भने हामी आज गरिबहरू न्यायको भइरहेको छैन। जो ठुला ठुला मुद्दामा जो पीडित हुन्छ, पीडितले न्याय पाइरहेको छैन, न्यायको वर्षौं वर्षौं लागिराखेको छ। यो कस्तो प्रणाली हामी विकास गरेका छौँ? हामी दलीय भागभण्डाबाट न्यायाधीशको नियुक्ति नगरौँ। त्यो दलले न्याय पाउला, नेपाली जनताले न्याय पाउन सक्दैन। कुनै दललाई आपत्ति हुन्छ भने त्यो उहाँ दलीय प्रतिबद्धता हो, म संविधान र जनताको मेरो प्रतिबद्धता हो, मेरो दलप्रति प्रतिबद्धता होइन, नेपाली जनता नेपाली राष्ट्रप्रति प्रतिबद्धता हो। त्यस कारणले यो कुरा नेपाली जनता राष्ट्रको तर्फबाट उठाउँछु, दलको तर्फबाट दलको जुन खर्च कटौती उहाँले बोल्नु होला। दोस्रो कुरा, किनकि आज हरेक अदालत दलीय छायामा छ, न्याय परिषदले कुनै निर्णय गर्न सकिरहेछ, कुनै न्यायाधीशमाथि निर्भर पर्छ। त्यसपछि दोस्रो कुरा, मैले वन मन्त्रालयसँग भन्न चाहन्छु, हरियो धन नेपालको, हरियो वन नेपालको धन थियो, हाम्रो देशको धन।
मान्य सुशीला थिङ के भन्न खोज्दै हुनुहुन्छ? के नियम आपत्ति हो? कुन नियम अन्तर्गत के आपत्ति छ? कुन नियमलाई भन्दै हुनुहुन्छ? ल राख्नुहोस्, के हो? ल माइक दिनुहोस्। वक्ता मान्य एकछिन रोकिनुहोस्।
यो नियम 23 मा के भनेको छ भने सम्मान्यज्यू, समबद्धता भन्ने शब्द लेखिएको छ। सदस्यले बोलेको कुरा सभाको तत्काल विचाराधीन रहेको विषयसँग सम्बद्ध हुनुपर्नेछ भनेको छ। त्यो तत्काल विषयको समबद्ध नभइकन कानुन मन्त्रीको कल डिटेलको कुरा समबद्धता भएन, त्यसैले यो शब्द चाहिँ रेकर्डबाट हटाइयोस् भन्न चाहन्छु।
मान्य सदस्यले राख्नुभएको नियममा आपत्तिप्रति ध्यान आकृष्ट भएको छ र मान्य वक्ता सदस्यलाई आफ्नो कुरा जारी राख्न म समय दिन्छु।
दोस्रो कुरा मैले भन्छु कि हामीहरू त्यो वनको धनी छौँ, वनको व्यवस्थापन किन भइरहेको छैन? हामी काठ मलेसियाबाट मगाउँछौँ, इन्डोनेसियाबाट मगाउँछौँ, अरू देशबाट मगाउँछौँ। हाम्रो देशको काठ त्यतिकै कुहिरहेछ। धेरै मान्यजीहरू जाँदाखेरि हाइवेमा देख्नुहुन्छ, वरिपरि एकदम काठ बम्बार लागेको हुन्छ, कुहिराखेको हुन्छ, तर वनको व्यवस्थापन भइरहेको छैन। सामुदायिक वनको नाउँमा कति राजस्व आइरहेछ त्यसको पनि हिसाब किताब हुनुपर्छ। सामुदायिक वनमाथि हामी खर्च कति गरिरहेछौँ, राजस्व कति आइरहेछौँ। किनकि काठ रिप्रोसेसिङ हुने छ, पुरानो काठलाई, पुरानो रुखलाई काट्ने, नयाँ रुख रोप्ने। धेरै देशमा यस्ता नियम छ कि दुईटा रुख काट्ने, पाँचवटा रुख रोप्ने, त्यसले वन नासिँदैन, वन झन् हराभरा हुन्छ। तर त्यो वन त्यो देशको राजस्वको एउटा आय स्रोत हुन्छ। त्यो हाम्रो देशमा किन गरिँदैन, केले रोकेको छ? दोस्रो कुरा, हामी कहिले कुन काठ चिलान मिल्छ मिलेर कच्चा काठलाई सस्तो पठाइदिन्छौँ, कहिले एकदम महँगो गरिदिन्छु कि ताकि प्लाइवुड फ्याक्ट्री बन्द होस्। यो विभिन्न इन्ट्रेस्ट ग्रुपबाट जुन वन मन्त्रालय चल्छ त्यसलाई रोक्नुपर्छ। सिधा भन्छु, किनकि विभिन्न काठको जुन चिरान मिलहरू हुन्छ या प्लाइवुड फ्याक्ट्री हुन्छ, तिनीहरूको इन्ट्रेस्ट जहिले पनि बाँझिराखेको हुन्छ। मैले त्यसको ट्याक्स निर्धारण गर्दाखेरि हामी नेपाली जनता नेपाल राष्ट्रको हेरेर ट्याक्स निर्धारण गर्नुपर्छ। जहाँसम्म वनको फरानी भइरहेछ, वन्यको फरानी राज्यको संरक्षणमा भइरहेछ। राज्य सञ्चालन गर्ने दलहरूले फरानी गराउँदै हिजो एकदम ठुलो न्युज आएछ वन सम्बन्धी, कैलाली क्याम्पसको 300 बिघा जग्गालाई इभन त्यहाँभित्र भएको वनलाई कसरी फरानी गरेर मान्छे बसाइएको छ। त्यो कुराहरू न्युजमा आइदिन, त्यहाँको माइनोरिटीदेखि सबै त्यसमा प्रश्न छ। वनलाई संरक्षण गर्ने वन मन्त्रालय सक्षम छैन, किन वन मन्त्रालयसँग जुन वन रक्षक छ त्यो सक्षम छैन, त्यसलाई नेपाल पुलिस चाहिन्छ, सशस्त्र चाहिन्छ र आर्मी चाहिन्छ। तर वन र गृहको कहिले पनि हुँदैन। मेरो बोर्डरको गाउँ हो, त्यस कारणले भन्न खोजेको छु। पारिपट्टि बोर्डमा लेखा हुन्छ चिरान मिलमा नेपालको असली सखुवा, जसलाई यहाँ अग्राट भन्छ, त्यहाँ मधेसतिर सखुवा भन्छ, असली सखुवा काठ पाइन्छ। के उडेर गएको हो? गुडेर जान्छ। काठको तस्करी भइराखेको छ। जो बोर्डरको मान्यजीहरू हुन्छ, जसको निर्वाचन क्षेत्र बोर्डरको हुन्छ, उहाँसँग सोद्धा हुन्छ कसरी काठको तस्करी भइराखेको हुन्छ। त्यस कारणले र त्यो वन मन्त्रीको बसको कुरा पनि होइन। जबसम्म पुलिसले सपोर्ट गर्दैन, गृह मन्त्रालयले सपोर्ट गर्दैन, त्यो तस्करी रोकिँदैन। किनकि तस्करी रोक्ने काम त्यहाँ नेपाल पुलिस र सशस्त्रको छ। मैले के आग्रह गर्न चाहन्छु भने आज हामी हरेकतिर वितृष्णा बनाइरहेछौँ। कम्तीमा एउटा मन्त्रालयबाट जनताको विश्वास त जितौँ न। आज न्यायपालिकाको भने छताछुल कुरा भइरहेछ हरेक कुरा, किनकि संसदमा कुरा नउठाउने जनताको कुरा त कहाँ सडकमा गएर उठाउने? जब सदनमा कुरा उठाउन बन्द हुन्छ त्यसपछि सडक अगाडि आफै आउँछ। सबैको आफ्नो आफ्नो थ्योरी छ। हामीले जसले पनि संवैधानिक जुन दायित्व छ संविधानभित्र बसेर काम गर्नुपर्छ। संविधानमाथि कोही छैन। यो गणतन्त्रको संविधान हो, यो राजतन्त्रको संविधान होइन कि संविधानभन्दा माथि कोही छ। गणतन्त्रमा कोही राजा बन्ने चाहना होला, तर संविधानले दिँदैन। र संविधान देखाउने हामी जस्ता पढेलेखा सांसद पनि यही संसदभित्रै छौँ। त्यस कारणले जुन अहिले
मान्य सदस्यको समय सकिएको छ।
त्यस कारणले जुन न्याय परिषदमा उजुरीहरू छन्, न्याय परिषदको सदस्य भएको नाताले कानुन मन्त्रीलाई आग्रह गर्न चाहन्छु त्यो उजुरीहरू चाँडै फर्छौटोस्। धन्यवाद।
मान्य सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य सदस्य प्रभु शाहलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 7 मिनट।
सम्माननीय सभामुख महोदय, बजेटमाथिको छलफलमा सरकारको गम्भीरता देखिया छैन। जुन शीर्षकमा आज छलफल भइरहेछ त्यो मन्त्रालयको रेड बुक भर्खर हामी बाँडेको हेरिरहेछौँ। तपाईँले 7वटा मन्त्रालयको छलफलको लागि कार्यसूची बनाउनु भयो र मन्त्री अनुपस्थित भएपछि ती मन्त्रालयहरू हटाउनु भयो। अनि सरकारले कति महत्त्व दिइरहेको छ यो बजेट छलफललाई भनेर देखाउँछ। बजेट अधिवेशन चलिरहेको छ, बजेटमाथि छलफल चलिरहेको छ, संसदमा विरोध प्रदर्शन छ र सरकारलाई कुनै मतलब हुँदैन। एक दिन होइन, दुई दिन होइन, लगातार विरोध प्रदर्शन भइरहेछ र सरकार मौन छ। म सम्मानीय सभामुखलाई आग्रह गर्न चाहन्छु, सरकारलाई गम्भीर हुन दिशानिर्देश होस्। सम्मानीय संसदको गरिमालाई उठाउन सम्मानीय सभामुखबाट सरकारलाई रुलिङ होस् भन्ने म विशेष माग गर्न चाहन्छु। देशको बजेट नेपाली जनताको रगत पसिनाबाट बनेको छ, सबैको समान लगानी छ। एउटा व्यापारी कहाँ गएर हामी पैसा दियो भने उसले पैसा वापत सामान दिन्छ। एउटा मजदुरले कसै कहाँ काम गर्यो भने काम गरे वापत उसले रिटर्निङ दिन्छ। नेपाली जनताले तिरेको करको रिटर्निङ चाहिन्छ कि चाहिँदैन? सबै नेपाली जनताको समान हक हो कि होइन? यदि समान हक छ भने म सोध्न चाहन्छु, अहिलेको 19 खरब 64 अरब रुपियाँलाई यदि 165 निर्वाचन क्षेत्रमा बाँडियो भने 11 अरब 90 करोड रुपियाँ हुन्छ, झन्डै 12 अरब हुन्छ। म सम्माननीय सभामुखलाई भन्न चाहन्छु, यस्तो अत्याचार किन भयो, यसरी असमान किन भयो? नेताजीको क्षेत्रमा पुरै बजेट खन्याइयो, अरू सांसदहरू हेरे हेरे जस्तो भयो। नेपाली जनताले तिरेको कर के नेताहरूको भुँडी भर्नलाई हो? जनताहरू हेरे हेरे हुने र नेताजीहरू मालामाल हुने, यो जो असमानता देखिएको छ, यो बेइमानी देखिएको छ। कसैको पैसा लिएर सामान दिएन भने त्यसलाई ठगी भन्छ, कसैले काम गराएर त्यसको रिटर्निङ दिएन भने त्यसलाई बेइमान भन्छ, त्यसलाई अपराध भन्छ। सरकारले के न्याय गरिरहेछ कि अपराध गरिरहेछ भनेर सोध्न चाहन्छु। नेपाली जनतासँग पैसा लिने र त्यसको रिटर्निङ नदिने ती सरकारलाई के भन्ने? आज नेपालमा 6743 वडाहरू छ। यदि 19 खरब 64 अरबलाई भागा गर्यो, डिभाइड गर्यो भने एउटा वडामा 29 करोड रुपियाँ पर्छ। 753 पालिका छ, एउटा पालिकामा डिभाइड गर्यो भने 260 करोड रुपियाँ पर्छ। म आम नेपाली जनतालाई भन्न चाहन्छु, तपाईँले आफ्नो मोबाइलमा एकचोटि भागा गरेर चिरी चेक गर्नुहोस्। यदि प्रभु शाह गलत बोलिरहेछ भने मलाई सोध्नुहोस्, यदि प्रभु शाहले सही बोलिरहेछ भने ती सत्ताधारी पार्टीका अगाडि पछाडि गर्ने पार्टीका कार्यकर्तासँग र ती नेतासँग सोध्नुहोस् भनेर म विशेष आग्रह गर्न चाहन्छु। यसरी दिनलाई रात बनाउने बेइमानी भइराख्दा सभामुख र हाम्रो यो संसद ठुल्ठुलो हेरेर बस्छ। हामी हेरिरहेछौँ नेपालको प्राकृतिक साधन स्रोत नेपाली जनताको समृद्धिको आधार हो कि नेताहरूको लुट्ने भाँडो हो? हामी हेरिरहेछौँ जङ्गल एउटा आम्दानीको स्रोत हुनुपर्थ्यो, जल जमिन आम्दानीको स्रोत हुनुपर्थ्यो, तर यी स्रोतहरू नेताजीका आसेपासेहरू मनमाने लुटिरहेको छ। वन मन्त्रालयमाथि छलफल छ। म भन्न चाहन्छु, केन्द्र सरकारले 19 अरब र 7वटै प्रदेशले छुट्याएको वन मन्त्रालयको नाममा छुट्याएको पैसा एक ठाउँमा ल्याउने भने झन्डै 43 अरब रुपियाँ प्रत्येक साल हामी वनमा लगानी गर्छौँ। वन नेपाली जनताको सम्पत्ति हो, सरकारको सम्पत्ति हो। जहाँ 40 अरबभन्दा बढी लगानी हुन्छ त्यसको आम्दानी कति हुन्छ भने हामी सोध्ने किन सोध्ने भन्ने प्रश्न आउँछ। आज कथित सामुदायिक नामको वन, साझेदारी नामको वन बनाइएको छ। लगानी सरकारको, वन पनि सरकारको, खर्च पनि सरकारले गर्ने, सबै गर्ने सरकारले, तर त्यसको मालिक सामुदायिक वनको नामको पार्टीका झोलाहरू, पार्टीका झोलेहरू त्यसको लुट्ने र हामीले ताली बजाउने स्थिति बनिरहेछ। ती झोलेहरूलाई भन्न चाहन्छु, तपाईँ देश जनताको झोले हो कि ती जङ्गल लुट्ने झोले हो, ती जमिन लुट्ने झोले हो भनेर सोध्न चाहन्छु। नेपालको जमिनको 25% नेपाली जनताले जोतिरहेका छन्। कृषकको हातमा 25% जग्गा छ, जसबाट 60% मान्छेको जीवन चल्छ। झन्डै एक तिहाई योगदान जिडिपीमा छ कृषिबाट। 25% जग्गा जोत्नेले यत्रो ठुलो योगदान गर्ने र 75% जग्गाको मालिक सरकार छ। सरकारी जमिनबाट एक पैसा आम्दानी नहुने, ठुला बडाहरू त्यसको उपयोग गर्ने, यसलाई हामी के भन्ने? हाम्रा नदीहरू एउटा ठुलो वरदान छ, विश्वमै दोस्रो नम्बरमा हाम्रा नदीहरू पर्छ। त्यही नदी इन्डियामा गयो भने त्यहाँबाट सिँचाइ पनि गर्न सकिन्न, बिजुली पनि निकाल्न सकिन्न, बालु गिटी पनि पाउँदैन। तर नेपालमा बिजुली निकाल्न सकिन्छ। ठुला बडाहरू सेयर बनेर नदीको भागबन्डा गरी गरी हाइड्रो पावर लगाएका छन्। तल हामी गयौँ भने ती पार्टीका झोलेहरू बालु गिटीका खुलम खुला व्यापार गर्छ। एउटा नेपाली जनता बालुवा ल्याउनु पर्यो भने किनेर ल्याउनु पर्छ, आफ्नै नदीको, आफ्नै देशको नदीको गिटी किनेर ल्याउनु पर्ने, आफ्नै खोलाको पानी पनि किनेर खानुपर्ने, तर नदीबाट एउटा पनि आम्दानी छैन। अनि यो प्राकृतिक साधन स्रोतहरू यसरी खुल्याम दोहन गर्नलाई हो कि देशको समृद्धिको एउटा आधार हो भन्ने प्रश्न गर्न चाहन्छु। आज सरकार र सरकारमा बस्नेहरूले, सरकारका आसेपासेहरूले यत्रो ठुलो आम्दानीको स्रोतलाई निजी बनाइराख्दा त्यसलाई हामी कसरी लिने भन्ने प्रश्न आउँछ। नेपाली जनता, हामी देशमा दुई टाइपको गार्जियन हेर्छौँ। हाम्रा समाजमा दुई टाइपको गार्जियन छ। एउटा कमाएर परिवार चलाउँछ, आफू पसिना चुहाउँछ र परिवारलाई पाल्छ। अर्को गार्जियन छ आफ्नो श्रीमतीको साडी बेचिदिने, आफ्नो बुवा आमाको गहना बेचिदिने, लुकाए लुकाएका सबै सम्पत्ति मिलेर रक्सी खाने। नेपालको सरकार कस्तो हो भन्ने प्रश्न गर्न चाहन्छु। नेपाली जनताको सेवा गर्न बनेका हुन् नेताजीहरू कि कमाएर नेपाल चलाउन कि नेपाल बेचेर स्वार्थ पूर्ति गर्ने भन्ने प्रश्न खडा भएको छ। सम्मानीय सभामुखज्यू, अहिले नेपाली जनता खोजिरहेछ हाम्रो नेतृत्व साँच्चै नेतृत्व हो कि चोर हो भन्ने खोजिरहेछ। चोर जस्तै व्यवहार हामी हेरिरहेछौँ। हामीले दिएको ट्याक्सको रिटर्न पाउँदैन, जबकि गार्जियन भनेको त कमाएर दिनुपर्ने हो। कमाएर दिनुपर्नेको सट्टा आज जनताबाट लिएको पनि रिटर्न गर्दैन। एउटा व्यापारीले पनि पैसा लिएपछि सामान दिन्छ, तर सरकारले पैसा लिएपछि त्यसको रिटर्न केही पनि दिँदैन। त्यस अर्थले पनि म भन्न चाहन्छु, नेपालको जो हालत छ, जो हाम्रो अर्थतन्त्र धराशायी हुँदैछ, नेपाल सरकारको कर पछि करको कर आतङ्कले हाम्रो उत्पादन महँगो भयो, हामी अन्य देशसँग तुलना गर्न सकेनौँ र हाम्रो व्यवसायहरू चौपट भइरहेको छ, हाम्रो व्यापारहरू लथालिङ्ग छ, हाम्रो उद्योगहरू बन्द भइरहेछ। किन भने करको कर छ, कर पछि कर छ, कर आतङ्क छ, जनताले सबै दिनुपर्ने, हाम्रा सबै सम्पत्तिहरू निजी बनिसके, जति पनि जनता दिइरहेछ त्यो पनि निजी बनाउने जो प्रोसेस छ, जसको कारण हाम्रो अर्थतन्त्र ड्यामेज भयो, देशको भविष्य अन्धकार हुन थाल्यो। त्यसैले यो चोरहरूको हातबाट देशलाई मुक्त गर्न जरुरी छ। कुशल नेतृत्व हो भने बेइमानी हुँदैन, त्यतातिर ध्यान जाओस् भनेर विशेष आग्रह गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, टुङ्ग्याउनुहोला।
धन्यवाद।
मान्य सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य सदस्य दुर्गा राईलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि।